क्यालेन्डरको हामीले कन्सेप्ट पढ्यौँ। अब आज हामीले जान्नुपर्ने के छ त भन्दाखेरि अब क्यालेन्डरको डेट निकाल्ने काम। आज ओन्ली हामी डेट निकाल्ने प्र्याक्टिस गर्छौँ, अनि फेरि भोलि अझै बाँकी कुराहरू म भोलि पनि पढाउँछु। अब पहिलो क्वेसन म पुरै भाषामा लेख्छु है, ल्याङ्ग्वेजमा स्टेप स्टेप म भाषामा लेखिदिन्छु, कपीमा पनि तपाईँ राख्नुहोस्, अनि त्यसलाई आधार मानेर अनि पछि चाहिँ हामी सर्टकट गर्दै जान्छौँ, फास्ट क्यालकुलेसन गर्छौँ। अब क्यालेन्डरको क्वेसनहरू बारहरू पत्ता लगाउन सुरुमा स्टेप 1 लेख्नु त। स्टेप 1 पहिलो काम हामीले जस्तै मानौँ तपाईँलाई प्रश्नले सोध्यो, प्रश्नले के सोध्यो त भन्दाखेरि मानौँ 15 मार्च अप्रिल 15 अप्रिल 2008 के बार पर्छ भन्यो हो, मानौँ के बार पर्छ भन्ने क्वेसनले 15 अप्रिल 2008 चाहिँ तपाईँलाई के बार पर्छ भनेर तपाईँलाई क्वेसनले सोध्यो। ध्यान दिएर हेर्नुहोस् है त, 15 अप्रिल 2008 के बार पर्छ भनेर सोध्यो होइन। तपाईँलाई क्वेसनले 23 मार्च 1997 सोध्यो, प्रायः 2000कै सोध्छ। मानौ क्वेसनले होइन 28 डिसेम्बर 2029को सोध्न सक्छ, 2040को सोध्न सक्छ। हामीलाई जति सोधे पनि म यसको चाहिँ सुरुमा भाषामा फर्मेट कसरी चाहिँ हामीले त्यो क्वेसनको एन्सर निकाल्छौँ, कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म यहाँ ल्याङ्ग्वेजमा लेख्छु। अनि त्यसपछि हामी के गर्छौँ त, ल्याङ्ग्वेजमा लेखिसकेपछि अनि त्यसपछि हामी फेरि प्र्याक्टिस गरिन्छ है। ल त्यसपछि सुरुमा हामी लेखौँ त स्टेप 1मा प्रश्नमा है, बुझ्दै जाऊँ है, नबुझेको उत्तिकै सोध्नुहोस् ल, अप्ठ्यारो नमान्नुहोस्, नबुझेको उत्तिकै सोध्नुहोस्। हामी यही टाइपको क्वेसनलाई मात्र आजको समय दिन्छौँ, यही क्वेसन हो इक्जाममा आउने पनि र हामीले जान्नै पर्ने क्वेसन पनि यही नै हो है। ल लेख्नु त, प्रश्नमा सोधिएको वर्षको एकम वर्ष लेख्ने। प्रश्नमा सोधिएको वर्षको एकम वर्ष लेख्ने, सोधिएको जति सोध्छ त्यसको एकम वर्ष लेख्ने, प्रश्नमा सोधिएको वर्षको एकम वर्ष लेख्ने। जस्तै तपाईँलाई प्रश्नले 2008 सोध्यो, ल हेर्नुहोस् है, प्रश्नले 2008 सोध्यो भने 8को एक कम कति हो त भन्दा 7, यी 7 लेख्ने कि। मानव प्रश्नले 2020 सोध्यो भने कति लेख्ने, 19 लेख्ने। 2023 सोध्यो भने 22 लेख्ने, एक कम वर्ष लेख्ने, अघिल्लो वर्ष लेख्ने। मानव प्रश्नले 2045 सोध्यो भने कति लेख्ने, च्याटमा लेख्नुहोस् त। प्रश्नमा 2045को सोध्यो भने हामी कति वर्ष लेख्छौँ, 44। प्रश्नले मानव 2045को सोध्यो भने हामी कति लेख्ने रहेछौँ, 44। मानव 2050 सोध्यो भने 49, अनि 2044 होइन 44। किन भन्दाखेरि यहाँ सुन्नुहोस्, तपाईँलाई 2008 यो प्रश्न 2008 दियो, 2008 भनेको 2000 शताब्दी, 2000 शताब्दी 8वटा वर्ष, वर्ष चाहिँ 8 होइन, 2000 शताब्दीको 8वटा वर्ष भनेको हो नि त। 2008 भनेको चाहिँ 2000 शताब्दीका 8वटा वर्ष भनेको, 2000 शताब्दीका 8वटा वर्ष भनेको हो नि त होइन। 15 अप्रिल 2008 भनेको 2000 शताब्दीको 8वटा वर्षहरू भन्न खोजेको। प्रश्नले जति सोध्छ त्यसको एक कम वर्ष लेख्ने, स्टेप 1। अब स्टेप 2, अघिल्लो वर्षसम्म। जस्तै मानौ तपाईँलाई 2008 सोधिरहेछ, अघिल्लो वर्षसम्म भन्नाले के हो ल भन्नुहोस्, यो बुझाउँ त। तपाईँलाई 2008 सोधेको छ, अघिल्लो वर्षसम्म भन्नाले 2007सम्म भनेको हो नि त। अघिल्लो वर्ष 8 सोध्यो, 8को अघिल्लो वर्षसम्म भनेको 7सम्म। 15 सोध्यो, अघिल्लो वर्षसम्म भनेको 2014सम्म होइन। 32 सोध्यो, अघिल्लो वर्षसम्म भनेको 31सम्म होइन। अघिल्लो वर्षसम्म पर्ने लिप इयरको संख्या राख्ने वा जोड्ने हो। कतिवटा लिप इयर पर्छ अघिल्लो वर्षसम्म, कतिवटा चाहिँ लिप इयर छन् त? के हो त सर अघिल्लो वर्ष भने 2008 सोध्यो, 2000 शताब्दीका 8वटा वर्ष, 2008को अघिल्लो वर्ष भनेको 2007 हो, 2008को अघिल्लो वर्ष भनेको 2007 हो। 2007सम्म कतिवटा चाहिँ लिप इयर छन् त? 2007सम्म कतिवटा चाहिँ लिप इयर छन् त? हामीले यो पत्ता लगाउनु पर्यो। 7सम्म कतिवटा लिप इयर छन् त? हेर्नु है, 2007सम्म कतिवटा छन्, खोइ लेखेको कुन चाहिँ लिप इयर हो? लिप इयर भनेको के हो? लिप इयर भनेको के हो? 4ले गुणान जाने वर्ष है, गुणान जाने वर्ष। लिप इयर भनेको के रहेछ त?
4ले गुणन जाने वर्ष, अघिल्लो वर्षसम्म भनेको 8 को अघिल्लो 7, 7सम्म कतिवटा लिप इयर छन्? 2004 एउटा मात्रै लिप इयर छ, एउटा मात्रै छ नि। त्यो लिप इयरको सङ्ख्या एउटा छ, त्यो एउटा सङ्ख्या चाहिँ हामीले यहाँनिर जोड्ने 1। लिप अघिल्लो वर्षसम्म पर्ने लिप इयरको सङ्ख्यालाई जोड्ने, कतिवटा लिप इयर छन् भनेर त्यो लिप इयरको सङ्ख्यालाई जोड्ने। अब स्टेप थ्रीमा चाहिँ अब हामीले हेर्नु वर्षको काम सबै यति गर्नु भने सकिन्छ। ल यति स्टेप 1 र स्टेप 2 कन्फ्युजन छ त केही? एक कम वर्ष लेख्ने, 8 को एक कम 7, 7 भित्र कतिवटा लिप इयर छ? एउटा छ, 7 प्लस 1 8वटा भए हो। 7 भित्र कतिवटा लिप इयर छ? एउटा हो। त्यो लिप इयरको सङ्ख्या 7 भित्र कतिवटा छ? एउटा लिप इयरको सङ्ख्या। अब वर्षको सबै काम सकियो। अब स्टेप 3मा चाहिँ हामीले सोधिएको वर्षको, अब स्टेप 3मा चाहिँ सोधिएको वर्षको सुरुदेखि सोधिएको महिनामा दिएका दिनसम्म सबै दिनहरू जोड्ने। सोधिएको वर्षमा सुरुदेखि सोधिएको वर्षमा सुरुदेखि सोधिएको दिनसम्म भनेको तपाईलाई यहाँ नजिक के छ त भन्दा, अब यहाँ हेर्नुहोस् है, यहाँ नजिक के छ त भन्दा 15 अप्रिल 2008 सोध्यो। हेर्नुहोस्, 15 अप्रिल 2008 सोध्यो। 15 अप्रिल 2008 सोधिसकेपछि 2008 एक कम वर्ष 7 सम्मको हिसाब यो हो। 7 भित्र कतिवटा लिप इयर पर्छन् यो हो। अब 2008 सोधेको वर्षको अप्रिल महिना दियो भनेको 2008 तपाईँको कम्प्लिट इयर हो त? 2008 कम्प्लिट इयर हो त? होइन नि त, 2008 कम्प्लिट होइन। होइन भन्नुको अर्थ 2008 को चाहिँ अप्रिल महिनासम्मका मात्रै दिन हामीलाई चाहिएको छ। 2008 को अप्रिल महिनासम्मको मात्रै दिन चाहिएको छ भनेपछि 2008 को चाहिँ सुरुदेखि अप्रिलसम्मका दिनहरूलाई जोड्ने, सुरुदेखि अप्रिलसम्मको दिन जोड्ने भनेको 2008 को जनवरी 1 देखि 2008 को 15 अप्रिलसम्मका सबै दिनहरूलाई हामीले जोड्नु पर्यो कि। अब अप्रिल 15 भन्दा पछाडिको दिन 2008 मा चाहिन्छ त? चाहिँदैन नि त। सुरुदेखि अप्रिल 15 सम्मका दिन जोड्ने भनेको जनवरीमा कति दिन? जनवरीको 31 दिन, जनवरी महिनामा 31 दिन, जनवरी फेब्रुअरीमा कति? ल लेख्नु च्याटमा, फेब्रुअरीमा कति हुन्छ? च्याटमा लेख्नु त। 2008 मा फेब्रुअरी कतिको हुन्छ? कतिको महिना हो फेब्रुअरी? ल लेखौँ च्याटमा। आलु खानुभयो नि। अब 2008 मा 28 मा 29 लेख्ने होइन कि 28 लेख्नु भएको छ हेर्नु, दुई चारजना साथी धेरैले 29 लेख्नु भएको छ। बिमा योगीजी ल हेर्नु, 2008 यो 8 भनेको 4ले गुणन जाने वर्ष हेर्नुहोस्, यो 8लाई हेर्ने, 8 भनेको 4ले गुणन जाने वर्ष हो नि त। 4ले गुणन जाने वर्ष भनेको यो लिप इयर हो। हो, लिप इयरमा चाहिँ फेब्रुअरी कतिको हुन्छ? 29 हो। यसमा यसरी हो, यसमै तपाईँहरू चाहिँ झुक्किने सम्भावना बढी हुन्छ। ल हेर्नुहोस् है, फेब्रुअरी 29 मा चाहिँ एकदमै याद गर्ने, लिप इयर 4ले गुणन जाने वर्ष आएको वर्षमा लिप इयर चाहिँ के हुँदो रहेछ त भन्दा 29 को हुन्छ हैन, जनवरी फेब्रुअरी। अब मार्च, मार्च महिना कतिको हो? 31 को महिना हो। मार्च कतिको महिना? 31 को महिना। मार्च कतिको महिना रहेछ त? 31 को महिना छ। जनवरी फेब्रुअरी मार्च। अब अप्रिल हो, अप्रिल कतिको महिना त? अप्रिल कम्प्लिट छैन। अब सोधिएको महिना त कम्प्लिट छैन नि, हेर्नु त, अप्रिल कम्प्लिट छैन। अप्रिलको त 15 अप्रिलसम्म मात्रै दियो भने अप्रिल महिनाका कतिवटा दिन जोड्नु पर्यो त? अप्रिल त सोधिएको महिना छ, सोधिएको महिना यो कम्प्लिट छ त? छैन। 15 अप्रिल सोधेपछि अप्रिल महिनाका 15वटा दिन मात्रै जोड्नु पर्यो, त्यो भनेको यहाँ नजिक 15 गर्ने। ल ल, स्टेप 3 बुझ्नुभयो। सोधिएको वर्षको सुरुदेखि त्यही वर्षको सोधिएको महिनाका दिनसम्म रहेका सबै दिनहरू चाहिँ हामीले चाहिँ तपाईँको जोड्नु पर्यो। सबै दिनहरू चाहिँ हामीले के गर्नु पर्यो त? जोड्नु पर्यो। अब यसरी जोड्दा तपाईँले यो सबै सङ्ख्यालाई जोडेर, ध्यान दिएर हेर्नुहोस् है, यो सबै सङ्ख्यालाई जोडेर आएको सङ्ख्यालाई तपाईँले भाग गर्दा पनि हुन्छ। यो सबै सङ्ख्यालाई जोडेर आएको सङ्ख्यालाई तपाईँले 7ले भाग गरे पनि हुन्छ, नभए प्रत्येक सङ्ख्याको छेउमा 7ले भाग गर्दै बिजोड दिन लेख्दा हुन्छ। प्रत्येक सङ्ख्याको छेउमा 7ले भाग गर्दै बिजोड दिन लेखे हुन्छ। 7 चौको 28, बच्यो कति? 3। 7 चौको 28, बच्यो कति? 1।
7 चौको 28, बच्यो कति 3, 7 दुना 14, बच्यो कति 1। ल हेर्नुहोस् है, यसरी तपाईँले प्रत्येकलाई 7ले भाग गर्ने, त्यसको बिजोड दिन। यो के हो? यो यिनीहरू त बिजोड दिन हो नि, हो कि होइन? बिजोड दिन हो। त्यही भएर मैले 1 देखि 31 सम्मको प्र्याक्टिस गर्नु भनेको थिएँ नि, यस्तो चाँडो गर्नलाई हो कि प्रत्येकको छेउछेउमा 7ले भाग गर्दै बिजोड दिन लेखिदिए हुन्छ। यो तरिका जान्नु है। अब यो सबलाई जोडौँ, 3 3 6 7 8, यहाँ कतिवटा 8वटा बिजोड दिन भयो हो। अब यति भयो। अब अन्तिममा चाहिँ के गर्ने? नोट, अन्तिममा सबै बिजोड दिनहरू जोड्ने। अन्तिममा सबै बिजोड दिनहरू जोड्ने। 7 + 1 + 8 कति भयो? 8 8 16, 16। तर यो 16लाई हामीले बिजोड भन्न पाइन्छ? हेर्नु त, 16 भयो, यो 16लाई बिजोड भन्न पाइन्छ? पाइँदैन नि त। किन? 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको सङ्ख्यालाई मात्र हामीले बिजोड दिन भन्ने हो। 16 त 7 भन्दा ठुलो सङ्ख्या आयो हो, 16 त 7 भन्दा ठुलो सङ्ख्या आयो, ठुलो सङ्ख्या आयो भन्नु गर्छ यसलाई 7ले भाग गरौँ। हेर्नुहोस् त, 7 दुना 14, बच्यो कति 2। यो 2 के हो त? शेष। शेष भनेको रिमाइन्डर। 2 के हो त? शेष। शेष भनेको रिमाइन्डर हो। यो शेष भनेकै के रहेछ त? बिजोड दिन रहेछ। शेष भनेकै के रहेछ त? बिजोड दिन रहेछ। अब 2 बिजोड दिनमा हेर्नु त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 0 1 2 3 4 5 6। दुईमा के रहेछ? Monday, Tuesday. दुईमा के रहेछ त? ट्युजडे रहेछ। 7 र 1 कसरी अड भयो सर भन्नुमा, 7मा 7 र 1 भने यो 7 यो वर्षको एक कम वर्ष, अनि यो के हो? लिप इयरको सङ्ख्या, अघिल्लो वर्षसम्म भएको लिप इयरको सङ्ख्या यही हो जोड्ने। अनि यो महिनाका बिजोड, यी सबै बिजोडहरूलाई जोड्ने। ल अब म क्वेसन दिउँ, प्र्याक्टिस गर्नुहुन्छ, तरिका यही हो। अब म क्वेसन दिन्छु, अभ्यास गर्नुहोस् है त। ल लेख्नुहोस् त, 21 मार्च 2021। ल के बार पर्छ भने 21 मार्च 2021 के बार पर्छ? एकदम प्र्याक्टिस गर्ने है साथीहरू, मजाले लेख्नु। यसमा अल्छी गरेर त यो टपिक्स हुँदै हुँदैन, तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोस्। जिकेको सुरु भइहाल्छ, आजै हुने थियो, यहाँ अलिकति क्लासको सेड्युल अलिअलि टाइट नमिलिदिएर मात्र हो, भोलि भइहाल्छ है। भोलि दिउँसोसम्म तपाईँलाई नोटिस आइसक्छ। आजदेखि गर्ने तयारी थियो, यहाँ अलिकति मिलेन कि सेड्युल। ल 21 मार्च 2021 के बार पर्छ भन्यो तपाईँलाई, 21 मार्च 2021 के बार पर्छ भनेर सोध्यो। हेर्नुहोस्, 21, 21को 1 कम 20, 20 भित्र 5, 20 5 25, 25 भनेको 4, जनवरी 3, फेब्रुअरी 0, मार्च 21 भनेको 0, अगाडि 3 पछाडि 4, 4 3 7, 7 भनेको के भयो? 0, 0 भनेको के भयो त? सन्डे। रुपेश यादवजी, मनोज प्रधानजी, रुपेश यादवजीले फर्स्टमा एन्सर लाउनु भएको छ, स्मृति कुमारीजीले सेकेन्डमा एन्सर लाउनु भएको छ, मनिष चौधरीजीले लाउनु भएको छ, यमुना धामीजीले लाउनु भएको छ, गणेश पौडेलजीले लाउनु भएको छ है। ल अब यसलाई हामीले कसरी गर्छौँ त हेर्नुहोस् है त। 21 मार्च 2021 चाहिँ के बार पर्छ भनेर हामीलाई सोध्यो। एलिसा दाहालजी केमा झुकिनु भयो? अब यसमा हेर्नुहोस् 21, पहिला सुरु तपाईँले के गर्नु पर्यो भन्दा प्रश्नमा जस्तै 2021 भनेको 2000 शताब्दी 21वटा वर्ष हो नि त। सोधिएको वर्षको एक कम वर्ष लेख्ने, 21 दिएको छ भने 20 लेख्ने, सोधिएको वर्षको एक कम वर्ष। अब तपाईँलाई यो 20 भित्र कतिवटा चाहिँ लिप इयर पर्छ त? 20 भित्र कतिवटा लिप इयर पर्छ? 20 भित्र 4ले गुणन जाने सङ्ख्या कतिवटा छ? 4 8 12 16 20, 5वटा लिप इयर पर्दो रहेछ। 2004, 2008, 2012, 2016, 2020 गर्दा 5वटा चाहिँ के रहेछ त? लिप इयरको सङ्ख्या, लिप इयर होइन कि लिप इयरको सङ्ख्या, नम्बर अफ लिप इयर कति छ त भन्दा यो 20 भित्र 5वटा रहेछ हो। यदि केही गरी तपाईँलाई लिप इयरको सङ्ख्या पत्ता लगाउन गाह्रो भयो भने, लिप इयरको सङ्ख्या पत्ता लगाउन गाह्रो भयो भने के गर्ने भन्दा त्यो 20लाई 4ले भाग गरिदिने, लिप इयरको सङ्ख्या पत्ता लगाउनलाई 4ले भाग गर्ने, जति टाइम्स भाग जान्छ त्यतिवटा लिप इयर हुन्छन्। जस्तै 20लाई 4ले भाग गर्दा 5, 4 पञ्चे 20 भनेपछि 5वटा लिप इयर हुँदो रहेछ। के के? 4 8 12 16 20 है। अब यो दुईटा जोडौँ, 20 र 5 जोड्दा कति आयो? 25। 25।
अब 7 वा 7 भन्दा ठुलो सङ्ख्या जहाँ आएको छ त्यहीँ काटिहाल्ने, त्यसको शेष रिमाइन्डर जति आउँछ त्यो लेख्ने, त्यो नै के हो त भन्दा अड डे हो भने यसलाई 7ले भाग गरिहाल्नुहोस्। 7 तिया 21 बच्यो कति 4, 7 तिया 21 बच्यो कति 4 भने चाहिँ यो 4 भनेको के हो त? शेष हो। शेष भनेकै के हो त भन्दा अड डे हो कि हो। कुनै पनि 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको सङ्ख्या भनेकै के रहेछ त? बिजोड दिन रहेछ। भनेको हामीले 2020 सम्मको सबै कुरा कम्प्लिट गऱ्यौँ। 2020 सम्मको सबै हिसाब किताब गर्दाखेरि त्यहाँसम्मका सबै दिनहरूलाई जोड्यौँ भने जम्मा 4 बिजोड दिन आउँदो रहेछ। पहिलो काम। अब हामी के गर्छौँ त भन्दा सोधिएको वर्ष भनेको 2021 सोधेको हो नि त, सोधेको त 2021 हो। सोधिएको वर्षको मार्च 21 पत्ता लगाऊ भनेको छ भने सुरुदेखि मार्च 21 सम्मका दिनहरू, नम्बर अफ डेज दिनहरूलाई हामीले जोड्नुपर्छ। कुन कुन दिन? 2021 को मार्चसम्म के के हेर्नु पर्यो? जनवरी कतिको महिना? 31। फेब्रुअरी कतिको महिना? अब 2021 भनेको 4ले गुणा जाने वर्ष हुँदा यहाँ 29, यो 4ले गुणा जाने वर्ष छैन भने यहाँ 28। जनवरी, फेब्रुअरी, मार्च। मार्च त यहाँ दिएको छ, दिएको महिनामा यहाँ जति दिएको छ त्यति राख्ने, 21 को 21। ल हेर्नुहोस् हो, तपाईँले यो सबैलाई जोड्ने, जोडेर आएको सङ्ख्यालाई 7ले भाग गरेर त्यसको बिजोड लेखे पनि हुन्छ। त्यो नभइकन प्रत्येकको छेउछेउमा 7ले काट्दै त्यसको बिजोड 7को शेष कति आउँछ त्यो निकाल्नु भयो भने चाहिँ यसलाई 7ले भाग, 7 चौको 28 बच्यो कति 3, यहाँ 3 हो, 7 चौको 28 बच्यो कति 0, 7 त्यहाँ 21 बच्यो कति 0 भनेर यसरी तपाईँले बिजोड निकाल्नुहोस्। यो जोड्दा कति आयो? 3 आयो। यो चाहिँ के हो त भन्दा यो महिनाको बिजोड दिनहरू, महिनाको बिजोड हो नि त यो त, हेर्नु है, महिनाको सबै बिजोड दिन, सबै बिजोड दिन, महिनाको सबै बिजोड दिन गर्ने कति आयो त भन्दा 3 आयो। महिनाको सबै बिजोड दिन भनेको 3 आयो। अनि वर्षको बिजोड कति थियो त? 4 थियो। यो वर्षको बिजोड प्लस महिनाको बिजोड, यो 4 प्लस 3 जोड्दा 7 आयो। तर हाम्रो कुरा के हो? बिजोड दिन भनेको के हो? 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको सङ्ख्या भनेको के हो त? अड डे हो। त्यसो यसलाई फेरि हामीले 7ले भाग गरिदिन्छौँ। 7 एकानी 7 बच्यो कति? 0 हो। यो 0 भनेको शेष हो, शेष। यो 0 भनेको के हो त? अड डे हो। 0 भनेको के रहेछ त? अड डे रहेछ। त्यसो भए हाम्रो टेबलमा के छ हेर्नुहोस् त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 0 1 2 4 5 6, 0मा के पर्यो त? सन्डे। ल हेर्नुहोस्, ल अब यो ट्याक्कै क्यालेन्डरमा चेक गर्दा यही आउनुपर्छ। 21 मार्च 2021 चेक गर्दा सन्डे नै आउनुपर्छ। ट्याक्कै सन्डे आयो भने मिल्छ, आएन भने तपाईँहरूले केमा बिगार, फेब्रुअरीमा बिगारिरहनु भएको हुनसक्छ। फेब्रुअरीलाई 29 लेखिदिने, फेब्रुअरी अनि मार्च बिग्रिने भनेको फेब्रुअरी र मार्चमा बिग्रिने सम्भावना हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। बुझिबक्स्यो साथीहरू? ल अब नेक्स्ट क्वेसन एउटा फेरि अभ्यास गरौँ है त, फेरि अभ्यास गरौँ। यो टेबल तपाईँहरूले सार्नु भएको छ, यो टेबल 0 1 2 3 4 होइन। ल फेरि अर्को क्वेसन है, यो त जति अभ्यास गरे त्यति आउँछ। 1 जुलाई, हेर्नुहोस् है, 1 जुलाई 2030 के बार पर्छ? ल हेर्नुहोस्, 1 जुलाई 2030 के बार पर्छ? ल ट्राई गर्नुहोस्, सबै साथीहरूले ट्राई गर्नुहोस् है, मजाले ट्राई गर्नुहोस् है। रुपेश आरसीजी ढिलो, अलि ढिलो जोइन हुनुभएको छ होला होइन। ल पहिला ट्राई गर्नु अनि म फेरि भन्छु है त। सबै साथीहरूले ट्राई गरौँ, ट्राई गरौँ। 1 जुलाई 2030 के बार पर्छ? आइरहेछ साथीहरूको, आज डिफ्रेन्ट डिफ्रेन्ट एन्सर आइरहेछ है त, निकाल्नु भएको छ? ल म सर भन्छु एकचोटि है त। ल 30 को 1 कम 29, 29 भित्र 7, 29 7 कति भयो? 36, 36 भनेको 1। जनवरी 3, फेब्रुअरी 0, मार्च 3 3 3 6, अप्रिल 2 6 2 8, अप्रिल मे 3 8 3 11, मे जुन 2 11 2 13, 13 भनेको 6, जुलाई 1 6 1 7 7 भनेको काट्यो, अगाडि 1 1 भनेको सोमबार, मन्डे एन्सर आयो होइन। ल गीता सरोजी बधाई छ, म सोमबार आयो है। ल अरू साथीहरू, अब म फेरि स्टेप भन्छु है, अलिकति ढिलो जोइन भएको साथीहरूले म बुझ्ने गरी स्टेप सर भन्छु, फेरि तपाईँहरू ख्याल गर्नु होला है त। अब यहाँ हेर्नुहोस् त, यो पहिला सुरु हामीले प्रश्नमा 2030 को होइन जुलाई 1 2030 सोध्यो। 2030 भनेको के हो त भन्दा 2000 शताब्दीका 30वटा वर्षहरू, 2000 शताब्दी प्लस 30वटा वर्ष भनेको हो नि त। 2030 भनेको 2000 शताब्दी प्लस 30वटा वर्ष भनेको हो नि त, होइन? अब 30 को एक कम, सोधिएको वर्षको एक कम, जुन वर्ष सोध्छ त्यसको एक कम सङ्ख्या लेख्ने, जुन वर्ष सोध्छ त्यसको एक कम वर्ष लेख्ने। 30 सोध्यो भने यहाँ कति लेख्ने? 29 लेख्ने। 30 सोध्यो भने कति लेख्ने त? 29 लेख्ने। अब यो 29 भित्र कतिवटा लिप इयर पर्छन् त? 29 भित्र बिचमा 29 भित्र हो, भित्र पर्ने लिप इयरको सङ्ख्या, लिप इयरको सङ्ख्यालाई जोड्ने हो। तपाईँलाई के गरी मानौ लिप इयरको सङ्ख्या पत्ता लगाउन सक्नु भएन भने यो 29लाई यहाँ नजिक 4ले भाग गरिदिनुहोस् कि कति टाइम्स गयो? 7 भने सातवटा लिप इयर हो, सातवटा लिप इयर रहेछन् भन्ने बुझिन्छ कि। भनेको लिप इयरको कुनै पनि सङ्ख्याको मानौ हामीले लिप इयरको सङ्ख्या पत्ता लगाउन सकेनौँ भने त्यो सङ्ख्यालाई 4ले भाग गर्ने, जति टाइम्स भाग जान्छ त्यतिवटा लिप इयर हुन्छन् भने सातवटा रहेछन्। 29 प्लस 7 कति आयो? 36 हो। हाम्रो काम त बिजोड दिन निकाल्ने हो। 36 त ठुलो सङ्ख्या आयो। कुनै पनि 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको सङ्ख्या भनेको अड डे हो, होइन, बिजोड दिन हो भने 36लाई 7ले भाग गरिहाल्ने कि 7 पञ्चे 35 बच्यो कति? 1 हो। यो शेष, यही शेष आएको सङ्ख्या भनेको चाहिँ अड डे हो कि हो। ल हेर्नुहोस् है, वर्षको अड डे कति आयो त? 1 अड डे आयो। अब वर्षको मात्रै होइन नि त, हामीलाई त महिना पनि चाहियो। अब यो 2030 सोध्यो तर 29 सम्मको सबै हिसाब किताब गर्दा 1 आयो। 30 सोध्यो 29 सम्मका सबै हिसाब किताब गर्दा 1 आयो, तर सोधेको त 29 को होइन, सोधेको त 30 को हो। सोधेको वर्ष 2030 यहाँ चाहिँ कम्प्लिट छ त, यहाँ चाहिँ 31 डिसेम्बर 2030 भनौँ भने चाहिँ त्यो कम्प्लिट हुन्छ के। 31 डिसेम्बर 2030 भनौँ भने चाहिँ त्यो कम्प्लिट हो। तर तपाईँलाई हेर्न चाहिँ 31 डिसेम्बर 2030 भनेको छ? छैन। 2030 को चाहिँ तपाईँलाई 1 जुलाई मात्र दिएको छ, 1 जुलाई मात्र 2030 को दिएको छ नि। त्यसो भए तपाईँले अब यहाँ चाहिँ के गर्छ त हामी भन्दा सोधिएको वर्ष 2030, सोधिएको वर्षको महिना जुलाई सोध्यो भने सुरुदेखि सोधिएको महिनासम्मका दिन जोड्ने, सुरुदेखि सोधिएको महिनासम्मका दिन जोड्ने, जस्तै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हो, मे, जुन, जुलाई हो। यसरी सोधिएको वर्ष भनेको 2030 सोध्यो, 30 को जनवरी 1 देखि 30 को जुलाई 1 सम्मका सबै दिनहरूलाई जोड्नु पर्यो। कतिवटा दिन 2030 कम्प्लिट छैन, 31 डिसेम्बर होइन भने 2030 मा कतिवटा दिनहरू चाहिँ प्रयोग भएछ त भन्दाखेरि जनवरीका 31 दिन प्रयोग भए। अब फेब्रुअरी हेर्नुहोस्, फेब्रुअरीमा झुकिन सकिन्छ, फेब्रुअरी 28 कि 29। अब साथीहरूले ट्युजडे ल्याउनु भएको साथीहरूले सबै त्यो फेब्रुअरी 29 लेखेर बिग्रियो नि त। यो 30 भनेको यो 30लाई 4ले गुणान जान्छ कि जाँदैन? सोधिएको वर्षलाई 4ले गुणान जान्छ कि जाँदैन? यदि सोधिएको वर्ष 4ले मल्टिप्लाई जाने छ भने त्यो लिप इयर हो। लिप इयरमा चाहिँ फेब्रुअरी 29 को हुन्थ्यो, तर सोधिएको वर्ष 4ले गुणन जाने सङ्ख्या होइन, होइन भने यो के हो? नर्मल इयर हो। नर्मल इयर भएपछि यहाँ कति भए? 28। ल हेर्नुहोस्, अब यो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल सिकाएको छ नि मैले, हेर्नुहोस् यो 31, यो 30, यो 31, जुन 30, अब जुलाई कति? जुलाई कति? जुलाई भनेको अब हतार हतार गर्दा जुलाईको 31 जोडिदिने हुन्छ, तर जुलाई त यहाँ हामीलाई सोधिएको महिना कति दिन सोधेको छ त्यही दिन मात्र लेख्ने। 1 जुलाई पत्ता लगाउनुहोस् भनेपछि त्योभन्दा पछाडिको दिन त हामीलाई चाहिँदैन नि। भने जुलाईको कति भयो त? 1 को 1 भयो। भयो। यो सबै नम्बरहरू जोडेर आएको सङ्ख्यालाई 7ले भाग गरेर शेष आएको सङ्ख्या लेखे पनि हुन्छ। तर त्यसो होइन भने हामीले प्रत्येकलाई 7ले भाग गर्दा प्रत्येकको बिजो छुट्टा छुट्टै निकाल्दै जान पनि सकिन्छ। प्रत्येकको बिजो छुट्टा छुट्टै निकाल्न सकिन्छ। जस्तै 7 चौको 28 बच्यो 3, 7 चौको 28 0, 28 3, 28 2 30, 3 2 होइन। अब यो 1 को 1 भयो हो। अब तपाईँ अलिकति स्टेप चाँडो गर्छु सर भन्यो भने यो यसमा हेर्नुहोस् 7 बनाउँदै काटे नै हुन्छ, 3 3 6 1 7 हो, यो 2 2 4 4 3 7 सबै काट्यो, यो 0 शेष आयो होइन, शेषै 0 आयो है। सबै काट्यो भन्नुको अर्थ 7 बनाउँदै काट्न पनि सक्नुहुन्छ। नभए यसलाई जोडेर 3 3 6 7 8 9 10 11 12 13 1 14, सबै जोड्दा 14, 14लाई 7 दुना 14 बच्यो कति? 0, यो 0 अड डे हो। महिनामा 0, माथि वर्षमा कति? 1 भन्छ, अन्तिममा दुइटै जोड्ने 1 प्लस 0 इक्वल्स टु 1। अब 1 भनेको के हो त तपाईँको टेबलमा हाम्रो के छ? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, स्याटरडेमा 0 1 2 3 4 5 6 भन्ने हाम्रो एकमा के बार पर्यो? एकमा मन्डे। ट्याक्कै क्यालेन्डरमा चाहिँ यही मिल्नुपर्छ। बुझिबक्स्यो? ल बुझिबक्सेको साथीले च्याटमा लेख्नु त बुझिबक्स्यो भनेर। एउटै क्वेसनमा आउँदैन, हामी अभ्यास गर्दै जान्छौँ अनि आउँछ। नआत्तिनु, आत्तिनु चाहिँ भएन। तपाईँले म जान्ने हुन्छु भन्ने इच्छा शक्ति राखेर क्वेसनलाई सल्भ गर्ने प्रयास गरिरहनुपर्छ निरन्तर। गाह्रो त भइहाल्छ नि, तर तपाईँले आफूले प्रयास गर्न चाहिँ छोड्नु हुँदैन। निरन्तर म यो मिलाउँछु भनेर माइन्डमा क्यालकुलेसन गर्न थाल्नुभयो भने मिल्छ, अवश्य मिल्छ है। पहिले नआत्तिने। ल अब त्यसो भएपछि एउटा अर्को क्वेसन लेखौँ त। 3 अक्टोबर 2000, तपाईँलाई सजिलो दिन्छु है त। 3 अक्टोबर 2015 ल्यो। अहिले चाहिँ धेरै साथीहरूको एन्सर एउटा आइरहेछ हो, यसरी आउनु पर्यो भने मिल्छ है। राजेश प्रसादजीको आएछ, अरू साथीहरूको पनि आइरहेछ यहाँ। रुपेश राजेश यादवजीको आयो, रुपेश यादवजीको पनि आयो, अञ्जली राईजीको आयो, मनोजजीको आइरहेछ। ल अझ अझ अझै साथीहरू सबैले ट्राई गर्नु त, त्यत्तिकै हेरेर बसेर हुँदैन, यो त अभ्यास गर्नै पर्छ है साथीहरू, अभ्यास गर्नुपर्छ, एकदमै अभ्यास गर्नुपर्छ। समृद्धजीको आयो, गणेशजीको आयो, मनिषजीको चाहिँ अलिक डिफ्रेन्ट एन्सर आइरहेछ है। मनिषजी केमा मिस्टेक भयो? एउटा कहीँ मिस्टेक भएको छ मनिषजीको, त्यो 31 र 30मा बिग्रियो होला कहीँ। पार्वतीजीको पनि त्यस्तै भयो। आर्य पौडेलजीले नि एन्सर डिफ्रेन्ट लगाइरहनु भएको छ अरू साथीभन्दा। हिमालजी, अक्षयजी, गीताजीको ठिक छ। ल इलिना पोखरेलजीले पनि फरक एन्सर लगाइरहनु भएको छ। पूजा कुमारीजी, सर ढिलो भन्नाले अलि बिस्तारै भनिदिनुहोस् भन्नुभएको। हुकुमजीको आयो, आरतीजी, ल आरतीजीले पनि फरक, कृष्णजीको फरक। बुझ्यो भने त एकदम मजा आउँछ। आमामामा, यो टपिक जस्तो रमाइलो केही हुन्छ जानेपछि, किनभने तपाईँले अरूलाई भन्न मजा आउँछ अरूलाई। अनि आज जानेपछि यो हप्ताभरि चाहिँ जोसँग गफ गर्दा नि म तेरो बार पत्ता लगाइदिन्छु भन्ने सुरु गरिहाल्ने। अब सकेसम्म यसो गरौँ न, नलेखिकन हेरेर भनौँ है त। तपाईँले लेखिसक्नु भएको छ, एन्सर मिलाउनु भएको छ, धेरै साथीहरूको मिलाएको छ, 90% साथीहरूले एन्सर मिलाउनु भएको छ, केही साथीहरूले त्यो 1-2 बिग्रिएको छ है त। यसलाई हेरेर ट्राई गर्न सक्नुहुन्छ त। 15, 2015, 15को 1 कम 14, हेर्नुहोस् है, 2015, 15को 1 कम 14, 14 भित्र 3टा, 14 3 17, 17 भनेको 3, अगाडि 3, 2014 सम्मको जम्मा 3 बिजोड दिन आयो। 15को अक्टोबर 3 सम्म, जनवरी 3, फेब्रुअरी 0, मार्च 3, 3 3 6, अप्रिल 2, 6 2 8, 8 भनेको 1, मे 3, 1 3 4 भयो होइन, मे जुन 2 4 2 कति भयो 6, जुन जुलाई 3 होइन, अनि 6 3 9, 9 भनेको 2 भयो, जुलाई अगस्त चाहिँ तपाईँको फेरि 3 होइन, 2 3 5 भयो अगस्त, सेप्टेम्बर 2 5 2 7 काट्यो, अक्टोबर 3 भनेको 3, अगाडि 3 3 3 6 6 भनेको स्याटरडे। एन्सर आयो ल, आयो एन्सर। ल अब हेर्नुहोस् है, 2015, 15को 1 कम 14, 15को 1 कम 14 राख्ने, 1 कम वर्ष लेख्ने, 1 कम वर्ष लेख्ने 14, 14 भित्र कतिवटा लिप इयर पर्छ, 14 भित्र 4ले गुणन जाने कतिवटा सङ्ख्या छ त? 14 भित्र 2004, 2008, 2012 तीनवटा सङ्ख्या छन्। 14 प्लस 3 जोड्नुभयो 17, 17 भनेपछि 7 वा 7 भन्दा ठुलो सङ्ख्या आयो। 7 वा 7 भन्दा ठुलो सङ्ख्या आयो भने त्यसलाई काटेर त्यसको अड डे निकालिहाल्ने कि। 17 त 7 भन्दा ठुलो सङ्ख्या आयो नि, त्यसो यसलाई 7ले भाग गरिदिनु। हेर्नुहोस् है, 7 दुना 14, बच्यो कति 3 हो। यो 3 के हो त भन्दा शेष हो नि त, रिमाइन्डर हो। यो भनेकै के हो त भन्दा अड डे हो। 3 शेष आयो, 3 शेष भनेकै के हो त बिजोड दिन। 3 शेष भनेकै के हो त बिजोड दिन। त्यो कति आयो? 3 आयो। वर्षको काम सिद्धि। 2014 15 सोधेको थियो, 14 सम्मको सबै हिसाब गर्दा 3 बिजोड दिन आयो कि हाम्रो लागि। 14 सम्मको सबै हिसाब गर्दा कति आयो त 3 आयो। अब 15को अक्टोबर 3 सम्म जानुस्, सोधिएको वर्ष 2015, सोधिएको वर्षको सुरुदेखि भनेको 1 जनवरीदेखि सोधिएको महिनाको सोधिएको दिनसम्मका सबै दिनहरूलाई जोड्नुपर्छ। सोधिएको वर्षको 1 जनवरीदेखि जुन महिनाको जुन दिन सोध्छ त्यहाँसम्म भनेको January, February, March, April, May, June, July, August, September, October सोध्यो होइन त। अब जनवरी कति? अब एक स्टेप चाँडो हुनुपर्छ। जनवरी 31 को महिना, 31 भनेको 3 होइन। फेब्रुअरी चाहिँ यो 15लाई 4ले गुणन जाने वर्ष छ होइन, 4ले गुणन जाने वर्ष भयो यहाँ 29, यो 4ले गुणन नजाने वर्ष भयो भने 28। ल हेर्नुहोस्, 28 भनेको 7 चौको 28 बच्यो 0। मार्च 31, 31 भनेको 3, ल हेर्नुहोस्। अप्रिल 30, 30 भनेको 2, मे 31, 31 भनेको 3, जुन 30, 30 भनेको 2 हो, जुलाई 31, 31 भनेको 3, अगस्त 31 भनेको 3, सेप्टेम्बर 30 भनेको 2, अक्टोबर 3 को 3। ल हेर्नुहोस् त, अब यहाँ जोड्दै 7 बनाउँदै काटे नि हुन्छ, 2 2 4 3 7, 3 3 6, 6 यसको 1 दिनु 7, अनि यहाँ 2 भयो, 2 2 4 3 7, कति बाँकी रह्यो? एउटा 3 मात्र बाँकी रह्यो भने यही 3 के भयो त? बिजोड दिन भयो। यो सबैलाई फेरि यो 3 0 3 2 3 2 3 2 यसलाई तपाईँले जोडेर आएको सङ्ख्यालाई 7ले भाग गऱ्यो भने पनि तपाईँको 3 शेष आउँछ। जोडेर 7ले काटे पनि हुन्छ, नभए तपाईँले यी 7 बनाइदिने कि 2 2 4 3 7, 7 त जान 7ले 7लाई त काटिहाल्छ, यी 3 3 छ, यसको 1 लिनुभयो 7 काट्यो, यसको अब 2 बाँकी रह्यो, 2 2 4 3 7 काट्यो हो यसरी। अब तपाईँको वर्षको बिजोड 3 हो, महिनाको बिजोड 3 हो भने 3 प्लस 3 जोड्दा 6, 6मा हाम्रो के बार पर्छ त? हो स्याटरडे छ नि त हाम्रो, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 0 1 2 3 4 5 6, यी 6मा के पर्यो त? स्याटरडे टेबल अनुसार ट्याक्कै एन्सर आउँछ। क्यालेन्डर पल्टाएर हेर्नुहोस् त, सेम टु सेम आउनुपर्छ। यदि क्यालेन्डरमा चाहिँ तपाईँको सेम आएन भने त्यो क्यालेन्डर मिस्टेक होइन, तपाईँले गरेको नमिलेको, हामीले भनेको नमिलेको हुन्छ। त्यस्तो प्रायः जस्तो तपाईँले क्वेसन सल्भ गर्ने, सल्भ गरिसकेपछि क्यालेन्डर हेर्दा एन्सर मिलेन भने कहाँ नजिक गएर नमिलेको हुन्छ त भन्दा तपाईँहरूको चाहिँ यो फेब्रुअरीमा चाहिँ झुक्किने सम्भावना बढी हुन्छ कि। धेरै विद्यार्थीहरू चाहिँ फेब्रुअरी र मार्च यो ठाउँमा चाहिँ बिगार्ने सम्भावना बढी हुन्छ। यो कुरोलाई तपाईँले नोटिस गर्नुपर्छ। 2012 भनेको बेला लिप इयर, म 2012 क्वेसन दिन्छु। अब म एउटा क्वेसन सजिलो दिन्छु, हेरेर भन्नुहोस् है त। ल, 22 फेब्रुअरी 2012। ल साथीहरू, 22 फेब्रुअरी 2012 के बार पर्छ? हेरेर ट्राई गर्नुहोस्, सबैले हेरेर ट्राई गर्नुहोस्। 2012 सोध्यो, 12 को 1 कम 11, 11 भित्र कतिवटा लिप इयर? दुईटा लिप इयर, 11 2 13, 13लाई 7ले भाग गर्नु, 7 1 7 बच्यो कति? 6। भनेको 2011 सम्मको तपाईँको अड डे कति आयो त भन्दा 6 आयो। अब 2012 को लागि जनवरी 3, फेब्रुअरी 22 भनेपछि 7 3 21 बच्यो कति? 1। अब 3 र 1 4, अगाडि 6, 6 4 10, 10 भनेको 3, 3 भनेको बुधबार। ल हेर्नुहोस्, यसरी निकाल्नु पर्यो। हो, यसरी है, बोलेर बोलेर पनि प्र्याक्टिस गर्ने के। तपाईँ जति सिक्दै जानुहुन्छ, जान्दै जानुहुन्छ, बोलेरै भन्छु भनेर अभ्यास गर्ने होइन। अनि त्यो गरेपछि अनि फेरि एकचोटि लेखेर चेक गर्दा हुन्छ है। जस्तै 12, 12को 1 कम कति भयो? 11। 11 भित्र कतिवटा लिप इयर पर्छ भन्दा 4 र 8। 11 भित्र कतिवटा लिप इयर पर्छ भनेको 4, 11 भित्र 4ले मल्टिप्लाई जाने सङ्ख्या कतिवटा छ भन्दा दुईटा छ, 4 र 8 हो। यो चाहिँ 2 भनेको चाहिँ लिप इयरको सङ्ख्या, लिप इयरको सङ्ख्या, लिप इयरको सङ्ख्या कति रहेछ? 2। 11 2 कति भयो? 13। अब ए 7ले काटिहाल्ने, 7 1 7 बच्यो कति? 6। यो 6 भनेको के हो त? अड डे हो। 7ले भाग गर्दा जति शेष आउँछ त्यो के हो त? अड डे हो। महिनाको हिसाब बिर्सनुहुन्छ भने जनवरी, February, March, April, May, June, July, August, September, October, November, December हातमा गनिहाल्ने। टाक्रो टाक्रोमा परेका महिनाहरू 31 को महिना, गहिरो गहिरोमा परेको महिनाहरू 30 को महिना, फेब्रुअरी बाहेक। फेब्रुअरी 4ले गुणन जाने वर्षमा 29 को हुन्छ, त्यो बाहेकका अरू वर्षहरूमा चाहिँ 28 को हुन्छ। ओके, अब यो चाहिँ हामीले 2012 सोध्यो, 2011 सम्मको काम हामीले सिद्ध्यायौँ कि अगर 12 को 1 कम 11 सम्मको सबै हिसाब गऱ्यौँ हामीले, तर 2012 त कम्प्लिट होइन नि त। 2012 को 31 डिसेम्बर 2012 भनेको त्यो कम्प्लिट इयर हुन्थ्यो, त्यसलाई हामीले टु अड डे भनेर सिधै एउटा लिप इयरमा दुईटा बिजोड दिन हुन्छ भने सिधै लेख्न सकिन्थ्यो। तर 2012 त कम्प्लिट हो त होइन। 2012 को त तपाईँलाई फेब्रुअरी 22 पत्ता लाउनुहोस् भनेको हो नि त। फेब्रुअरी 22 पत्ता लाउनुहोस् भनेपछि 2012 सोधिएको वर्ष, सोधिएको वर्षको 1 जनवरीदेखि सोधिएको महिनाको दिनसम्मका दिनहरू जोड्ने हो। त्यो भनेको 2012 को लागि जनवरी चाहिँ तपाईँको 31 को महिना, अनि फेब्रुअरी कतिको त भन्दा फेब्रुअरी त सोधेको महिना हो, सोधेको महिनाको जुन दिनसम्म सोध्छ त्यसलाई मात्र राख्ने 22। ल हेर्नुहोस् कति, अब दुइटैलाई 7 7ले भाग गर्नुहोस् त, 7 चौको 28 बच्यो कति 3 हो, 7 3 21 बच्यो कति 1, 3 र 1 जोड्नु हो 4 बिजोड, अनि माथि कति थियो 6, 4 प्लस माथिको 6 गर्दा 10, 10 भनेको त फेरि 7 भन्दा ठुलो आयो नि त। 7 वा 7 भन्दा ठुलो सङ्ख्यालाई 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको सङ्ख्या भनेको अड डे हो। फेरि 7ले भाग गरौँ, 7 एकानी 7 बच्यो कति 3। फाइनल्ली हाम्रो अड डे कति आयो त भन्दा 3 अड डे आयो भने हाम्रो table Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, स्याटरडेमा 0 1 2 3 4 5 6। हेर्नु त 3मा के पर्छ वेनसडे। 2016 भयो भने 4ले मल्टिप्लाई जाने 16लाई नि 16 सोध्यो भने 16को हिसाब गर्न मिलेन कि सुशीलाजी। जस्तै तपाईँलाई 2012 सोध्यो, मैले यहाँ 3टा लिपियर लेखेँ त लेखिनँ नि, 12 सोध्यो, सोधेको वर्ष कम्प्लिट होइन के। तपाईँलाई हेर्नु चाहिँ 31 डिसेम्बर 2012 सोध्यो भने मात्रै चाहिँ तपाईँले यहाँ 3टा अड डे लेख्नुहुन्छ होइन। यो लिपियर सोधिएको वर्षको एक कम वर्ष के, 11 सम्मका अघिल्लो वर्षसम्मका लिपियरको सङ्ख्या 4 र 8। 2003 जुलाई 9 को एन्सर निकाल्दै रिता कुमारीजीको 3 को 1 कम 2, जुन 6, जुलाई 9 भनेको 2, 6 2 8, 8 भनेको 1, अगाडि 2, 1 र 2, 3 3 भनेको बुधबार। रिता कुमारीजी जन्मेको दिन बुधबार थियो। ल रिताजी भयो के हो? Thank you sir. सरले त निकाल्ने, तपाईँहरू निकाल्ने बन्नु पर्यो। सर जनवरी 16 कसको? गणेशजीको 2002 जनवरी 16, 2 को 1 कम 1, 16 भनेको 7 दुना 14, 2 2 1 3 3 भनेको बुधबारै हो। गणेशजी नि जन्मेको दिन बुधबार हो। कसको? सुजिन कुमालजीको 2002 मे 1। अब आफै निकाल्नु न ल, सुजिनजीको सबै साथीहरूले निकालिदिनुहुन्छ ल। 2002 मे 1 कति? मे 5 ल, 2002 को मे 5 ल, सबैले बोलेर निकालिदिनुहोस् त। 2 को 1 कम 1, 2 को 1 कम, यो 2 को 1 कम 1, 2 को 1 कम 1, जनवरी 3, फेब्रुअरी अब 2 मा त 0, जनवरी 3, फेब्रुअरी 0, मार्च 3, 3 3 6, अप्रिल 2, 6 2 8, मे 5, 8 5 कति भयो 13, 13 भनेको 6, अगाडि 1, 6 1 7, 7 भनेको 0, 0 भनेको सन्डे। सुजिनजी जन्मेको दिन सन्डे। अब तपाईँले बोलेर यसरी प्र्याक्टिस गर्ने। 2004 अक्टोबर 17 सुशीलाजी जन्मेकै हो। 4 को 1 कम 3 होइन, 4 को 1 कम 3, जुन 7 0 भइहाल्यो, जुलाई अगस्त 6, जुलाई अगस्त 3 3 6, सेप्टेम्बर 2 6 2 8, 8 भनेको 1, अक्टोबर 17 भनेको 3, 3 1 4, 4 3 7, 7 भनेको 0, 0 भनेको सन्डे। सुशीलाजी सन्डे। अब त आफै निकाल्ने है साथीहरू, अब मलाई सोध्ने होइन कि, अब त तपाईँ आफूले ट्राई गर्नु पर्यो नि। निर्मलजीले 2005 मार्च 30, 5 को 1 कम 4, 4 1 5, काम सिद्धियो। जनवरी 3, फेब्रुअरी 0, मार्च 30 भनेको 2 हो, जनवरी फेब्रुअरी मार्च, मार्च भनेको 3 2 5, अगाडि 5 5 5 10, 10 भनेको 3 3 भनेको बुधबार, सब बुधबार जन्मेका जतिको डेट भइरहेको रहेछ। कसको? सरिताजीको 1996 जुलाई 9। अब 1996 जुलाई 9 सरिताजीको भनिदिउँ, अनि म फेरि 1996 को तपाईँलाई भोलि फेरि सिकाइहाल्छु। 1996, 96 को 1 कम 95, 9 5, 4ले काटी हेर्नु, 9 5लाई 4ले 4 दुना 8, 1 15, 4 3 12, 23, 23 भनेको 2, 95, 7 1 7, 2 25 भनेको 4 होइन, 4 4 2 कति भयो 6, अगाडिको बिजोड दिन 6, 95सम्मको 6, 6 है, अगाडिको 6, जुन 6, जुलाई 9 भनेको 9 भनेको 2, 6 2 8 भनेको 1, अगाडि 6, 6 1 7, 7 7, 7 भनेको 0 प्लस 1 मन्डे। सरिताजी जन्मेको दिन मन्डे, सोमबार। सरिताजी ल भन्नु त 1996 को, अघि 1996 सोधेको साथीको मन्डे। 2005 2006 का त अब आफै गर्नु न। मनोजजीको 5 को 1 कम 4, 4 1 5 हैन। जनवरी 18 भनेको 4, 5 4 9, 9 भनेको 2, 2 भनेको सोमबार मङ्गलबार। ओके सर। खोइ अघि सोधेको साथी कहाँ जानुभयो? 1995 11 13। ल 1900 को म भोलि तपाईँहरूलाई सिकाइदिन्छु, 1900 1700 त्यो सबै सिकाइदिउँला भोलि। अब त आफै निकाल्नु पर्यो नि। कसको जनक विगत 1 को सेप्टेम्बर 3 सर भन्दैन, 1 को 1 कम 0 भएको जुन 3 सरी 6 जुलाई अगस्त 6 6 12 अगस्त सेप्टेम्बर जुलाई जुन जुलाई अगस्त 12 12 3 15, 15 भनेको 1, 1 भनेको मन्डे। जनकजी मन्डे। हरिलालजीको 14 अक्टोबर 2000 होइन त, जुन 7 काट्यो, जुलाई अगस्त 3 3 6, सेप्टेम्बर 2 6 2 8, सेप्टेम्बर अक्टोबर 14 काट्यो 8, 8 भनेको 1 5 1 6 शनिबार। हरिलालजी जन्मेको दिन शनिबार है तपाईँको। होइन क्लास यो 3 दिनलाई यहाँ सेड्युल तपाईँको जिकेको सेड्युल बनाउनलाई आज अगाडि भएको छ। एकछिन सेड्युल बनायो, भोलिदेखि डबल क्लासको व्यवस्था गर्ने गरी तयारी भइरहेछ है। भोलि तपाईँको जिके नै भइहाल्छ। आजै गर्ने भन्ने थियो, आज यहाँ अलिकति सेड्युल मिलेन कि, यहाँ फेरि स्टुडियोको सबै सेड्युल मिलाउनु पर्छ, त्यो भएपछि भोलि दिउँसो नोटिस आउँछ है। भनेको यही टाइम नै हुन्छ, 5 बजीतिर इन्ट्री गर्ने, पछाडिको तपाईँहरूलाई त्यतिखेर थाहा भइहाल्छ। न्यू फेरि सिकाउँछु। अब सुन्नुहोस्, अब अझै म भोलि यो अझै हामी भोलि क्लास पनि यही टपिक्स पढ्छौँ होइन। अब तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूले मलाई भन्न लाएर भन्नु म त सबै भनिहाल्छु नि, म त सब भन्छु नि, मलाई भन्न लाएर के होइन, तपाईँले घरमा आफूले अभ्यास गर्ने कि आफ्नो साथीभाइ बुवा मम्मी होइन दाइ दिदी भाइ बहिनी जति छन् उनीहरूको ह्याप्पी बर्थडे ल्याऊ भन्ने हो। 25वटा क्वेसन लेख्नुहोस्। के हो 1993 मा कतिवटा लिप इयर हुन्छ भन्नुभएको? 1993 को 1 कम 92, 92 भित्र 4 दुना 8, 1 गो 12, 4 3 12, 23वटा हुन्छन्, 23वटा। दिव्य कलाजी तपाईँको महिना र दिन भने म भनिदिइहाल्थेँ नि। ल अब यहाँ सुन्नुहोस्, तपाईँको चाहिँ केही न 25वटा प्रश्न लेख्ने। यो 25वटा प्रश्न मैले भन्नै पर्दैन कि साथीहरू, तपाईँले मजाले आफै क्वेसन बनाउन सक्नुहुन्छ। क्वेसनलाई पहिला तपाईँ टाढाटाढाको ठुल्ठुलो डेट नपत्ता लगाउनु, नजिक नजिकको सजिलो सजिलो होइन, 2001 देखि 2020 सम्मका क्वेसन बनाउनु 25वटा। ती प्रश्नलाई हातले नलेख्नु। मैले तपाईँलाई स्टेप स्टेप सबै सिकाइसकेँ है, मैले बोलेको छु, तपाईँ सुन्नु भएको छ, आफ्नो ठाउँमा छ, मैले स्टेप सबै सुनाइसकेँ हो। अनि त्यसो भइसकेपछि तपाईँले बोलेर प्र्याक्टिस गर्नुहोस्, बोलेर प्र्याक्टिस गर्नुहोस् है। बोल्नुहोस्, बोलेको एन्सर मिल्यो कि मिलेन, मोबाइलमा क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डरमा हेर्नुहोस्। तपाईँले मिलेको क्यालेन्डरमा मिल्यो भने ठ्याक्कै एन्सर मिल्यो, यदि तपाईँले निकालेको क्यालेन्डरमा मिलेन भने चाहिँ एन्सर मिल्दैन है। तपाईँले निकालेको क्यालेन्डरमा मिलेन भने चाहिँ एन्सर मिल्दैन। त्यसो भएको हुनाले अब तपाईँले निकालेको क्यालेन्डरमा हेर्दा एन्सर फरक आयो भने त्यो कमला विवेक त्यो मिल्नु पर्ने त कसरी मिलेन? अब सुन्नु, अनि त्यसपछि तपाईँले निकालेको क्यालेन्डरमा मिलेन भने कहाँ कहाँ बिग्रिन्छ त भन्दा तपाईँको फेब्रुअरीमा, तपाईँको मार्चमा, फेब्रुअरी र मार्च दुईटामा बिग्रेको हुनसक्छ। कपीमा लेखिहाल्नुहोस्, तपाईँले आफूले चेक गर्दा मलाई भन्नै पर्दैन, क्यालेन्डरमा हेर्ने, पहिला बोलेर भन्नु एन्सर, क्यालेन्डरमा हेर्नुहोस्, मिल्यो एकचोटि मुसुक्क हाँस्नुहोस् होइन। बोलेर भनेको मिलेन भने कपीमा लेख्नुहोस्, लेखेर पनि एन्सर मिलेन भने फेब्रुअरी र मार्चमा बिग्रिने सम्भावना हुन्छ है। अनि नम्बर अफ लिप इयर, यति तिनवटा कुरा हेर्नु मिलेको छ भने एन्सर जसरी पनि मिल्छ, ठिक छ। ल त्यसो हो भने अब अहिले तपाईँले आज चाहिँ 25वटा क्वेसन आफै बनाएर होमवर्क गर्नुहोस् है, अनि भोलि यसको कन्टिन्यू अरू टाइपहरू म तपाईँहरूलाई सिकाउँछु। यही हो महत्त्वपूर्ण चाहिँ आज पढेको, सबैभन्दा महत्त्वपूर्ण भनेको आज पढेको, आज पढेको जसले जान्नुभयो त्यो भइहाल्छ। सर मेसेज 14 अक्टोबर 2000 को सोमबार निकाले मिल्यो किन अघि भनिदिएको होइन त मैले आफै। ल त्यसो भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ है। अनि भोलि दिउँसोतिर तपाईँलाई क्लासको नोटिस पनि आउँछ, नोटिस आइरहेको हुन्छ, भोलि सम्भव भएसम्म भोलिदेखि नै जिके क्लासको एउटा टपिक्सबाट सुरु भइ नै हाल्छ। 2005 अप्रिल 14 मेरो मिल्दैन, किन मिल्दैन? 5 को 1 कम 4, 4 र 1 के भयो 5, जनवरी 3, फेब्रुअरी 0, मार्च 3, अप्रिल 14 भनेको काट्यो, 3 3 6, 6 5 11, 11 भनेको 4, 4 भनेको बिहिबार है। सधैँ होइन, यो 2-3 दिनलाई मात्र 5 बजेलाई भएको छ, त्यस पछाडि फेरि पछाडि भइहाल्छ। ल okay, have a good day, have a good evening.